मैले त टन्नै ल्याएको छु है।
ल
खानुभन्दा गर्मी उजारो भएर लगेर
है।
गर्मीमा मही खानाको मजै बेग्लै।
धुने पानी छैन हौ।
पानी लिएर आउँ?
यसो अब पानी पर्दैन। पानी लिन जाँदा कति घन्टा लाग्ने?
लाग्दैन हौ, ती मासतिर त हो। किरा झार्ने हो कि किरा कुटेर मार्ने हो कि? सबैले एक एक शब्द बोलौँ, के के बोल्ने हो यस विषयमा है, अरू विषयमा होइन। र यहाँ धानमा चाहिँ यसरी यो बिरुवा लाग्ने गर्छ। यसरी बिरुवा लागिसकेपछि धान सबै मरेर जान्छ, त्यस्तो राम्रो आउँदैन। हेलो साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई। र अब हामीहरू जाँदैछौँ आज धान गोड्नको लागि। र धान गोड्नको लागि यो तलको सबै यता तल पनि रहेको छ। र आज धान गोड्नको लागि मम्मीहरू चाहिँ अघि जानुभएको छ र म जाँदैछु। र त्यहाँ गोड्दै हुन्छ काकीहरू, यहाँ तल धान गोड्दै हुन्छ यता तल यो टारमा। र यता तल सिममा पनि बाँझो खेतमा पनि आज धान गोड्ने हाम्रो योजना रहेको छ। धान चाहिँ यसपालि पानी अलिअलि परेर होला, अलिक मजाले नै आइरहेछ धान, हरियो फिरिरहेछ निकै मजाले। र पिसाब, गाईको पिसाब पनि यहाँ माथि कटेरामा, यहाँ माथि नालादेखि गाईको पिसाब ल्याएर पनि यहाँ हाल्ने गरिन्छ। र पानी परेपछि यो पिसाब सबैतिर यो गरामा जाने गर्छ र त्यही भएर धान एकदम राम्ररी आइरहेछ। र धान गोड्नको लागि चाहिँ साह्रै सजिलो भइरहेछ अहिले, पानी पनि परेको छैन, घाम पनि लागेको छैन र गोड्नको लागि चाहिँ एकदम सजिलो भइरहेको छ। हावा पनि राम्ररी आइरहेको छ। र यहाँ काका काकी धान गोड्दै हुन्छ। यतातिर चाहिँ सामा अलिक धेरै रहेछ, सामा चाहिँ धेरै रहेछ है काकी,
सामै सामा छ हौ भाइ।
सामा चाहिँ अलिक धेरै रहेछ यतातिर, पानी नपरेर पनि हो सामा त्यति अलिक धेरै आएको। र यो सामा चाहिँ अब जरा काटेर गाईबस्तुलाई खुवाउने गरिन्छ, खोले दिने गरिन्छ, काटेर कोडो पकाउने गरिन्छ। र अस्ति चाहिँ उता मकैबारी चाहिँ अस्ति गोडेको छ, अहिले गोड्ने चाहिँ यो सिम रहेको छ यहाँदेखि उँभो त्यहाँ वालदेखि मुनि यहाँ तल गहिरोमा मम्मीहरू गोड्दै हुन्छ। र यो तल बाँझो अलिकति रहेको थियो, त्यहाँ काका काकीहरूले कोपी रोप्नु भएको होला, जोतेर खनेर कोपी रोप्नु भएको छ त्यो। र यहाँ मम्मी घाँस लिएर आउनुभयो त्यहाँ।
पराएर मरे।
अब के हालिदिनु तिनीहरूलाई, घाँस त होला।
यहाँ छ नि, यहाँ घाँस छ नि, ओ पारिपट्टि
र यहाँ गोड्दै हुन्छ बडेमाहरू धान तल। र यो चाहिँ त्यहाँ माथि वालदेखि मुनि सबै बाँझो खेत हो, त्यति आज गोडिसकिँदैन, अब भोलि पर्सि 2-3 दिन लाग्छ गोड्नको लागि। र यतापट्टितिर पनि अर्कै भाइले रोपिरहेछ, त्यो पनि हुन चाहिँ हाम्रै खेत रहेको छ। तर यसपालि पानी अलिक ठुलो पर्दाखेरि निकै लडो खेत चाहिँ यहाँ पर देख्न सक्नुहुन्छ, यहाँ पनि लडिरहेछ, त्यहाँ पनि लडिरहेछ। ठुलो पानी परेको दिन कुलो पनि ल्याएको थियो र त्यही दिन पानी पनि परेको हुनाले सबै लडिरहेछ खेत चाहिँ।
साह्रो कराए।
र यो बिचबिचमा सिमाली काटेको थिएँ मैले अस्ति हिउँदमा, तर पनि यो सिमाली ठुलो भइरहेछ, यो सिमालीले सेप गरिरहेछ। यो सिमालीलाई अहिले काट्न चाहिँ मिलेन, अब पछि हिउँदमा त्यसलाई काट्नुपर्ने हुन्छ र खेत उघारो हुन्छ अनि खेतमा मजाले फल्ने गर्छ बाली, जे बाली लाइन्छ त्यो राम्ररी फल्ने गर्छ।
यहाँ छ ओ पारिपट्टि यत्रो छ, अरू बाँधेको छैन, लगेर हाल्यो तिनीहरूलाई मरे कराएर।
र यहाँ धानमा चाहिँ यसरी यो बिरुवा लाग्ने गर्छ। यसरी बिरुवा लागिसकेपछि धान सबै मरेर जान्छ, त्यस्तो राम्रो आउँदैन। र यसलाई लट्ठीले कुटेर निकाल्नुपर्ने हुन्छ। र आज 7 जना छौँ हामीहरू धान गोड्नको लागि चाहिँ। सबैले एक एक शब्द बोल्नु त मेरो भिडियो लामो हुन्छ।
लट्ठीले कुट्दा त जम्मै मर्ला नि फेरि धान हौ।
लट्ठीले किराहरूलाई पो कुट्ने त।
किरा चाहिँ झार्ने हो नि है, सबै राखेर त्यो लट्ठीले कुट्दा।
किरा झार्ने हो कि किरा कुटेर मार्ने हो कि?
किरा चाहिँ झारेर गोड्दाखेरि मर्छ।
यस विषयमा हाम्रो जेठाजी के बोल्नुहुन्छ?
जेठाजु चाहिँ
सबैले एक एक शब्द बोलौँ, के के बोल्ने हो यस विषयमा है, अरू विषयमा होइन।
मलाई चाहिँ साह्रो अल्छी लाग्यो धान गोड्न भन्न जेठा हो। आज मलाई अल्छी लागेको छ भन्।
ठुले भाइ धान
ओ बडेमालाई चाहिँ बजार अरे
डिलमा के घाँस काट्दैछ, उसलाई धान के गोड्नु?
मलाई त काम नगरिकन बस्नु खानु पाए हुन्थ्यो जस्तो लाग्छ नि।
लाग्छ।
सबैलाई त्यही हो नि हुन त, तर बाध्यता नै पर्दो रहेछ, के गर्नु।
बाउले कुटिहाल्छ, कुट्छ बाउले।
मार्छ न भिडियो हेरेर काकाले फेरि, बाउले कुटिहाल्छ भन्छ।
के मार्नु
कान्छी के छ हाम्रो कान्छी बहिनीको चाहिँ खबर?
मार्नु भनेकै छैन।
माइती आएको हिजो, आज धान गोड्न लगाइहाले भन् कान्छी।
लगाइहाले माइती पनि कस्ता खालका रहेछन् हौ कान्छी।
अन्त
ज्वाइँ चाहिँ खोइ त अनि?
ज्वाइँलाई त ल्याउनु भएन नि भिलामा, आले लाउने ज्वाइँ भन्दा अस्ति ज्वाइँले त सके पो भन्थ्यो त।
हिलो भाइ हिलोमा टर्नु पर्छ हुन्छ
कान्छी एक दुई दिन बस्छ नि होइन?
अजा
माइतमा बस्छ नि एक दुई दिन?
बस्ने घरैमा राम्रो अरे हौ।
नबस्ने?
अब यहाँ धान गोड्न लाउँछन्, उहाँ धानै गोड्नु पर्दैन।
काम यस्तो लाउँछन् माइतमा होइन?
अनि
पर्दैन।
र आज चाहिँ त्यहाँ माथिसम्म गोडिन्छ होला, त्यो सिमालीसम्म
कसरी बस्छ त कान्छी?
बस्ने कुरै भएन नि।
लुगा यो लुगा त भाइरल, जुनै भिडियोमा नि यही मात्रै लुगा छ नि।
अनि भाइरल बनाउनु पऱ्यो नि त, ड्रेस एउटै,
ए यही मात्रै छ?
होइन भिडियोमा
ड्रेस एउटै, मान्छे एउटै।
त्यो
कहिलेको
बजार जाँदा जाँदा
पोहोरदेखि यही छ नि, धान काटेदेखि।
हालेको रहेछ भन्दै थिएँ,
कसले
धान रोप्ताको होला।
रोप्ताको काटेको सबै छ नि,
यो यस्तो लुगा लाउनेको भिडियो कता गयो भन्ला न हौ, नहालेका दिन।
हाल्नुपर्छ। यस्तै यस्तै त गाउँले यस्तै हो नि। यो त अझै च्याचुत पो गर्नु, अझै च्याचुत गरेर अझ अनि पो किसान जस्तो देखियो त।
किसनियाको भत्तो पारेर है।
राम्रो लाएर यसो भिडियो खिच्यो भने त ए यसले नक्कल गर्न भिडियो खिच्यो भनिहाल्छ नि।
एग्रिकल्चर यस्तै हो नि है।
हामी त नक्कल गर्ने होइन नि त, हामी त अर्ग्यानिक।
अनि तिमीले यो विषयमा के बोल्यौ हाम्रो फुर्बा भाइ?
यता छ फुर्बा भाइ, भित्तो काट्दैछ, घाँस काट्दैछ भित्ताको।
ओ फुर्बा,
हजुर ए भन त।
के बोल्यौ अनि तिमीले त्यो विषयमा?
विषयमा के बोलेको?
मैले केही बोल्नै परेन नि, यसरी क्यामेरा ठड्याइदियो, सबैले आफ्नो शब्द राखेपछि भिडियो पुगिहाल्छ।
त्यही त हौ।
धान गोड्ने बेला हो, गैरी खेतैको ठिकै छ, ज्यान हजुर के छ त्यताको भन्दै गीत गाउनु।
सबैले एक एकवटा गीत पनि गाइदिउँ। असारे मास सिमसिमे पानी।
अकाशेका ए तल भए कोलबोटे कान्छीले मात्रै गाउँछ हौ।
कोलबटे काकी आएका दिन लाउनु भोलि
अब कोलबाटे काकीले गीत गाउन थालेपछि अनि 50 मिनटको बन्नेला नि भिडियो,
बनिहाल्छ नि।
एउटा फिल्म नै बनाइदियो।
डकुमेन्ट्री, सानसानो डकुमेन्ट्री बनाउने।
के साह्रो आएछ हौ झार पनि। हे भगवान्, पोहोर त यति साह्रो थिएन त हौ।
यो चाहिँ मोही रहेको छ। अब अलिअलि घाम पनि भयो खेत गोड्दाखेरि, अब खानालाई मैले मोही ल्याएको छु। लु आऊ है सेतो सर्बत खानालाई, यहाँ राखेको छ अहिले, यहाँ किराकिरी पर्छ अनि फेरि खाएर बस्दा, खाएर एकछिन बस्दा हुन्छ नि बरु। आउनु है लु। अब यो खानुपर्छ मोही, गर्मीमा मोही खानको मजै बेग्लै हुन्छ। लु खाउँ है, खाउँ, चिसोमा मोही खाउँ है।
यति बेला त मै
अब यो मेरो हात
चिसोमा मोही होइन, गर्मीमा मोही,
चाहिँ नडुलाइकन गर्नु पऱ्यो नि। हात धुने पानी सुद्धा छैन हौ।
गर्मीमा मोही खानको मजै बेग्लै। पानी लिएर आउँ?
यही सब पानी पर्दैन। पानी लिन जाँदा कति घन्टा लाग्ने हो?
लाग्दैन हौ, ती मासतिर त हो।
100 रुपियाँको यो त। ल ला कमली।
कमले
कमली हो कान्छीको नाम?
होइन,
नाम परिवर्तन भएछ त हौ कान्छी घर गएपछि त।
मलाई चिसो लागेको बेला नखानु बर्तन।
चिसो लाग्यो अरे। के को चिसो?
तताएर खाँदा हुन्छ नि।
कफी।
कान्छी आऊ, उमालो भयो भएको फुरुवा खान्छ।
एकपल्ट उमालेर खाँदा पनि हुन्छ।
जेठो कता गयो?
खोइ मलाई पनि
आइज न यता उठेर अनि।
दिनु न यहाँ दिनु न, म त भिडियोग्राफर भइहालेँ नि।
राख तेरो। कसलाई?
सबैको भिडियो खिच्छु, युट्युबमा भाइरल हुँ।
अलिक खानु खानु नि, यहाँ थुप्रो ल्याइरहेछ।
मैले त टन्नै ल्याएको छु है।
ल
खानुभन्दा बरु उजारो भएर लगेर खानु।
है फुर्बा अलिक खाए।
भयो।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।